जबसम्म म्यानचेस्टर सिटीसँग पेप गार्डियोला र अर्लिङ हलान्ड छन्, म्यानचेस्टर सिटीको डरको माहौल भने कमी छ। पेप गार्डियोला जो पछिल्लो 10-15 वर्ष उठाएर हेर्नुहुन्छ भने फुटबललाई टोटल्ली डोमिनेट गरेको छ। या त उसको प्लेयर करियरको कुरा गर्नुहोस्, या त उसको म्यानेजिङ करियरको कुरा गर्नुहोस्, या त उसले इन्फ्लुएन्स गरेर म्यानेजर जन्माएको कुरा गर्नुहोस्, उसँग काम गरेका कुरा गर्नुहोस्, सबै कुरा सक्सेस भइरहेको छ र आफू पनि सक्सेस भइरहेको छन्। पेप गार्डियोलासँग कुरा गरेको जाबी अलोन्सो जो लालिगाको टेबलको टपमा छन्, जो पेप गार्डियोलासँग काम गरेको कम्पनी जोबाट एकदमै इन्फ्लुएन्स छन्, अहिले बुन्डेसलिगा अथवा अहिले च्याम्पियन लिगमा पनि डोमिनेट गरिरहेको छ। जो मिकल आर्टेटा उसँग काम गरिसकेको उसले पनि अहिले इपिएललाई डोमिनेट गरिरहेको छ भने आफू पनि सक्सेस भइरहेको छ र आर्सनललाई थ्रेट दिने कोही छ भने त्यो म्यानचेस्टर सिटीलाई बनाउँदैछ। र पुनः एउटा लिभरपुलसँग पछिल्ला 5वटा म्याच उठाउनुहुन्छ भने 2वटा म्याच ड्र भएको छ र 2वटा म्याच लिभरपुलले जितेको छ र फाइनल्ली आएर म्यानचेस्टर सिटीले आफ्नो होममा लिभरपुललाई पानी पन्न भन्न नदिएर क्लुलेस बनाएर आउट क्लास बनाएर हार बेहोराएर लिभरपुललाई आफ्नो होमबाट विदाई गरेको छ। हिजोको म्याचमा लिभरपुलले सडन टार्गेट एउटा मात्र हान्यो। Can you believe that? त्यो पनि 70 मिनटभन्दा पछाडि हानेको सड हो। 70 मिनटसम्म एउटा सडन टार्गेट भएन भनेपछि आफै इमेजिन गर्न सक्नुहुन्छ सिटीले चाहिँ लिभरपुललाई कति क्लुलेस बनायो, कति आउट क्लास गरेर यो जित निकाल्यो भने। र ओल्ड म्यानचेस्टर सिटी र अहिलेको म्यानचेस्टर सिटीमा चाहिँ धेरै डिफ्रेन्सेस बनाउनु देख्न सक्नुहुन्छ। अभियसली पेप गार्डियोलाको पहिलो सिजन फ्लपै सिजन भन्छु। अभियसली त्यहाँ टप 5मा फिनिस गरे जे गरे पनि जुन पेप गार्डियोला र हामी म्यानचेस्टर सिटीलाई अन्डर एस्टिमेट गर्नै सक्दैनौँ क्या। पेप गार्डियोला भनेको यस्तो मास्टर माइन्ड हो जुन कुरै गरिदिनु छोडिदिनुहोस्। र यो आफ्नो म्यानेजिङ करियरमा हजारवटा म्याच खेलाएको छ, हजारवटामा चाहिँ 716वटा जित निकालेको छ। It means 72 उसको विनिङ रेकर्ड छ। एउटा म्यानेजरले हजारवटा म्याच खेलाएर 72% विनिङ रेकर्ड राख्छ भने त्यो जतिको म्यानेजिङ करियर के नै बन्न सक्छ एउटा म्यानेजरको उसमा। अभियसली उसले ट्रफी जित्यो, कति जित्यो, के जित्यो भन्ने कुरा अब उता छन् के फरक कुरा छन्, बट उसको स्ट्याटिकल्ली र पछिका म्याचको काउन्टिङै एउटा मतलब नम्बर मात्र हेर्ने हो भने पनि he is phenomenal क्या, होइन। अनि त्यो हिसाबले गर्दा म्यानचेस्टर सिटीको अहिले डाइरेक्सन पनि पेप गार्डियोलाले चेन्ज गरेको छ। पहिलाको म्यानचेस्टर सिटी के गर्थ्यो, प्रेसिङ हाई गर्थ्यो अनि त्यसपछि लिएर डेन्जरस पोजिसनबाट बल खोसेर अट्याकिङ हान्थ्यो र गोल निकाल्थ्यो। बट यो पटकको के गर्छ, प्रेसिङ इन्भाइट गर्छ अनि प्रेसिङ इन्भाइटलाई मजाले काम कम्पोज भएर डिफेन्ड गर्छ एन्ड डिफेन्ड गरेर बिल्डअप खेलिदिन्छ। बिल्डअप खेलिसकेपछि चाहिँ ती जुन मिडफिल्डर या त फिल फोडेनको कुरा गर्नु, बर्नार्डो सिल्भाको कुरा गर्नु, जुनसुकै पनि मजाले झरेर चाहिँ बल कन्ट्रोलमा लिन्छन् अनि त्यसपछि लिएर अगाडि चाहिँ बल रिलिज गरिदिन्छन्। अनि अगाडिको छ एउटा भूत मोन्स्टर अथवा रोबोट भन्नुहोस्, अर्लिङ हलान्ड छ, जसले चाहिँ मतलब अनस्टपेबल तरिकाले छ क्या। जुन म्यानचेस्टर सिटी 2022-23मा जुन तरिकाले डोमिनेट गरिरहेको थियो, अर्लिङ हलान्डको जुन तरिकाको फर्म देखिरहेको थियो, फिल फोडेनको जुन फर्म देखिरहेको थियो, एन्ड then अहिले जेरेमी डोकु यस्तो फर्ममा छ। हो यसरी चाहिँ म्यानचेस्टर सिटी पहिलो म्यानचेस्टर सिटीभन्दा अहिलेको म्यानचेस्टर सिटी डिफ्रेन्ट वेमा खेल्ने पनि बदलेको छ। र यो जुन अहिले पाहाडमा छ, जुन तरिकाले प्रेसिङ इन्भाइट गर्छ, जुन तरिकाको गरेर खेल्छ अनि डिफेन्सिभ गर्छ अनि बिल्डअप गरिदिन्छ अनि त्यसपछि अट्याकिङ हान्छ, यसको पाहाडमा जुन रायन चेर्कीको कुरा गर्नु, टिजानी रिजेन्डरको कुरा गर्नु, निको गोन्जालेको कुरा गर्नु, अनि यो जेरेमी डोकुलाई त यति फ्री स्पेस बनाएको छ, त्यो हिसाबले गर्दा यो म्यानचेस्टर सिटी चाहिँ केही हदसम्म कम्प्याक्ट देखिँदैछ। र मिडफिल्डमा मलाई सबैभन्दा ठुलो रोल चाहिँ निको गोन्जालेज, जो चाहिँ आफ्टर the Rodri पछि हामी मिडफिल्डको एउटा जुन हुन्छ नि कम्पोजर, अनि त्यसपछि मिडफिल्डको डिफेन्सिभ गर्ने, अनि त्यसपछि लिएर एउटा लिङ्कअप प्ले गराउने, त्यो हरायो भनेर बारम्बार भन्थ्यौँ र त्यो चाहिँ निको गोन्जालेजले कता न कता ब्याक गरिरहेको छ क्या। अनि त्यो भएर पनि मिडफिल्ड पनि कम्प्याक्ट देखिरहेको छ। अनि त्यो जेरेमी डोकुको कुरा अघि गरिहालेँ र हिजोको म्याचमा पनि लिभरपुललाई यही तरिकाले चाहिँ आउट क्लास गरिदियो। एन्ड प्लेयरको कुरा गर्नुहुन्छ भने या त त्यो जेरेमी डोकुको कुरा गर्नुहोस्, या त निको गोन्जालेजको कुरा गर्नुहोस्, या त अन्य प्लेयरको कुरा गर्नुहोस्, एकदमै एक्सेप्सनल खेले। र पहिलो म्याचको कुरा गर्नुपर्दा फर्स्ट हाफमा पेनाल्टी मिस पनि देख्न पाइयो एन्ड के अरे गोल डिसलाउमा चाहिँ एकदमै क्या मतलब हुन्छ नि लिभरपुलका फ्यानहरू यो त रिग्ड भयो, यो रब्ड भयो, यो त डिसिजन अनफेयर थियो भन्छन् र हामीले पनि झ्याप्पै हेर्दा त्यस्तो लाग्न सक्छ। तर त्यहाँनिर चाहिँ एउटा कुरा के भइरह्यो भनेपछि त्यो रोबर्टसन छन्, रोबर्टसनले चाहिँ म्यानचेस्टर सिटीको गोलकिपरलाई चाहिँ डिस्टर्बिङ गरेको कारणले गर्दा चाहिँ त्यो गोल चाहिँ डिसअलाउ गरिएको भनेर चाहिँ डिसिजन दिएको थियो। र यो हिसाबले गर्दा मलाई चाहिँ अब यो रिक्ट हो कि के हो भन्ने छ, तर गोल चाहिँ कर्नरबाट आएको क्लियर थियो है। अनि त्यो हिसाबले गर्दा योमा चाहिँ आज कन्ट्रोभर्सी निस्केको छ र तपाईँको विचारमा चाहिँ यो के थियो जस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। अनि त्यसपछि लिएर लिभरपुल साइड, लिभरपुलमा अहिले हामी भनिरहेको छ न्यू साइनिङ चलिरहेको छैन, भएका मोहम्मद साला पनि चलेको छैन, अनि मिडफिल्ड चलेन, फ्लोरेनो चलेन, दुनियाँ चलेन भनेर भनिरहेको छौँ। तर यहाँ सबसे ठुलो कुरा के छ थाहा छ? लिभरपुलको मेन्टालिटी, जुन तरिकाले रियल म्याड्रिडको अगेन्स्टमा जुन तरिकाले खेलिरहेको थियो त्यही अगेन्स्टमा इपिएलका टिमहरूसँग खेल्न सकियो। मेन्टलीमा उनीहरू छैन क्या। अस्ति पनि मैले भने नि एनफिल्डमा उनीहरूको जुन मेन्टल्ली एकदमै प्रिपेयर बनाउने एउटा क्लुलेस लिभरपुललाई एउटा क्लु सहितको लिभरपुल बनाउने एउटा केही थियो भने त्यसको एटमोस्फियर थियो क्या। ग्राउन्डले पनि कति फरक पार्छ भन्ने कुरा त्यो म्याचबाट बुझ्न सक्नुहुन्छ क्या। त्यो हिसाबले गर्दा यहाँ सबैभन्दा आर्ने स्लट चाहिँ क्लुलेस भइरहेको छ, कुन वेमा खेलाउने त डिफ्रेन्ट डिफ्रेन्ट ट्राई हानिरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिका, कुन स्टार्टिङ 11 ल्याउने, कुन प्लेयरलाई चाहिँ मैले रेगुलर टाइम दिने, त्यो कुरा चाहिँ कन्फ्युज भएर छ र त्यो टेस्ट पिरियडमा छ। र यो टेस्ट पिरियड कहिलेसम्म चल्ने भन्ने कुरा चाहिँ हेर्नुपर्छ र आउट अफ कन्ट्रोल जान्छ कि जस्तो पनि लागिरहेको छ। र तपाईँलाई चाहिँ के लाग्छ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नु होला। त्यसपछि हाम्रो अर्को म्याच थियो Barcelona versus Celta Vigo. Obviously Real म्याड्रिडले त्योभन्दा पहिला पोइन्ट ड्रप गरिसकेको। As a Real Madrid fan डर त लागेको थियो र तर पनि बार्सेलोनाले सेल्टा भिगोसँग अभियसली अवे फिक्सर खेल्दैछ। सेल्टा भिगो पनि यस्तो अल्टर फुटबल खेल्ने टिम हो र त्यो हिसाबले गर्दा कतै न कतै पोइन्ट ड्रप गर्छ कि भन्ने आशा थियो। बट बार्सेलोनाले जब चाहिँ एउटा हुन्छ नि मनोबल रियल म्याड्रिडको कमी छ, जुन एउटा हुन्छ नि होपलेस भएको छ रियल म्याड्रिड, जुन तरिकाले लिभरपुलसँग हार्यो, त्यसपछिको हिजोको म्याच हेरेर त लिटरली भने each and every player hopeless भएको जस्तो लाग्यो क्या। त्यो होपलेस भएको बेला चाहिँ एउटा राम्रो स्पिरिट देखाएर एउटा हुन्छ नि लालिगाको टाइटल अझै रेस अन छ है, अझै पनि ग्याप हामी पनि आउँदैछौँ है भन्ने तरिकाले चाहिँ हिजोको म्याच निकाल्यो, जुन चाहिँ सेल्टा भिगोको अगेन्स्टमा 2-4 को कहानी बनाएर। र यो म्याचको फन्डा क्लियर छ, बार्सेलोनाको डिफेन्स खुल्ने प्रक्रिया पहिलाकै कुरा हो, सबै कुरा भइरहेको कुरा हो। हिजोको म्याचमा पनि त्यो समस्या देखिएको, जहाँ तपाईँको एक्सजी 0.58 यानि कि तपाईँको एकभन्दा कम छ र 2 गोल कन्सिस्ट गर्नुभएको छ भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ उसको गोल किपिङ कति राम्रो थियो र डिफेन्स कति राम्रो थियो भन्ने कुरा आफै नै बुझ्न सक्नुहुन्छ। भनेको मतलब डिफेन्स नखुलेको होइन, डिफेन्स हिजो एक्स्ट्रा अर्डिनरी गर्यो त्यो भएर जित्यो भन्ने छँदै छैन। हिजो जुन बार्सेलोनाको कमी कमजोरी थियो त्यो देखेकै थियो र जुन कुरा पहिलो सिजनमा पनि देखिन्थ्यो, जुन कुरा बार्सेलोनाले चाहिँ ब्याक टु ब्याक गोल खाने कुरा यताउता हुन्थ्यो, बट उनीहरूको गोल हान्ने रेकर्ड बढी थियो, जुन कुरा योभन्दा मैले प्रिभियस भिडियोमा पनि भनेको थियो। र हिजोको म्याचमा गोल हान्ने रेकर्ड र अट्याकरले नै यो म्याचलाई ह्यान्डल गरिदियो भन्दा फरक नपर्ने। जुन लेवान्डोस्की बक्स प्रेजेन्स कस्तो छ, बुढो बाघ भन या जे भन क्या, लेवान्डोस्की हुनु र नहुनुमा धेरै फरक पर्छ। अभियसली एक्सपिरियन्स म्याटर गर्छ होइन, होला उसले 100मा 100 चान्सलाई कन्भर्ट गर्न नसक्ला, यताउता गर्ला। जहाँ फरान टोरेज स्टार्ट भएको र लेवान्डोस्की स्टार्ट भएको म्याचको त्यो हुन्छ नि अट्याकिङ इन्टेन्सिटी नै फरक हुन्छ क्या। अनि मैले भनेको थिएँ नि सबभन्दा ठुलो कुरा तपाईँको जहिले पनि तपाईँले डिफेन्सलाई गाली गर्ने होइन, offside trap high line maintain गर्नको लागि प्रेसिङ कस्तोबाट, प्रेसिङबाट नै जुन टिमले चाहिँ बार्सालाई हाबी बन्ने हो। त्यो हिसाबले गर्दा लेवान्डोस्कीले हिजोको म्याचमा मैले भने जुन तरिकाले चाहिँ अट्याकरहरूले जुन रोल निभाए त्यही हिसाबले गर्दा हिजो बार्सेलोनाले जित निकाल्यो। जहाँ कुरा गर्नुहुन्छ भने लेवान्डोस्कीको ह्याट्रिक आयो, लमिन यामाल जो ब्याक टु ब्याक गोल गरिरहेका छन् आफ्टर ब्रेकअप है, तिनवटामा तिनवटा म्याचमा स्कोर पनि निकालिरहेको छन् र हिजोको म्याचको स्कोर पनि बवाल थियो। एन्ड then Marcus रासफोर्डले हिजोको म्याचमा दुईवटा एसिस्ट गरे र लालिगामा टप एसिस्टर पनि बनिसकेका छन्। एन्ड then हिजो ओल्मो स्टार्ट गराइएको थियो र ओल्मोबाट ठिकै थियो, एभरेजै हो होइन, ओल्मोबाट अझै बढी एक्सपेक्टेसन राख्न सकिन्छ र म्याचमा आउँदैछ र अब बिस्तारै इभल्भ होला, खासै त्यति राम्रो देखाउन सकेको छैन यो सिजनमा। अनि त्यसपछि फ्रेङ्की डियोङ जुन चाहिँ विथआउट पेड्री बिना पनि फ्रेङ्की डियोङले केही हदसम्म मिडफिल्डलाई कन्ट्रोल गरेकै छन् र उनैको जिम्मामा थियो, तर एट the end गएर उनले चाहिँ रेड कार्ड खाइदिए, जुन कुरा चाहिँ निकै डिसएडभान्टेज हुनेछ। योभन्दा पछि एथलेटिको बिलबाओसँग खेल्नु छ, एथलेटिको बिलबाओ जस्तो टिमसँग इम्पोर्टेन्ट फिक्सर खेल्दाखेरि एउटा मिडफिल्ड कन्ट्रोल नै छैन, न पेड्री छ न त फ्रेङ्की डियोङ छ। त्यो हिसाबले गर्दा यो रेड कार्ड धेरै भारी पर्न सक्छ। त्यो हिसाबले गर्दा बार्सेलोनालाई एउटा डिसएडभान्टेज भने हिजोको म्याचमा यो भयो। एन्ड then Fermin Lopez पनि हिजोको म्याचमा ठिकै भयो। एन्ड then मैले डिफेन्सको कुरा र गोलकिपरको कुरा अघि पनि भनिहालेँ, जहाँ 0.58 एक्सजी हुँदा पनि तपाईँले 2 गोल खानुहुन्छ भने कति गोल किपिङ बेस थियो र कति डिफेन्स राम्रो थियो भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ र डिफेन्स खुलेको थियो। हिजोको म्याचमा आफ्टर लङ टाइम यति राम्रो क्या, मतलब हुन्छ नि त्यो लेवान्डोस्की इन्जोर्ड, राफिनिया इन्जोर्ड यताउता गइसकेपछि बार्साले चाहिँ एक्सजी बेस्ट जेनेरेट गरेको म्याच पनि यही नै होला।
र त्यो हिसाबले गर्दा 3.31 XG generate गरेको थियो, 15 सर्ट हानेको थियो, 9 सर्ट अन टार्गेट हानेको थियो, 6वटा बिग चान्सेस गरेको थियो। र यहीबाट बुझ्न सक्नुहुन्छ, यहाँ हिट म्याप हेर्न सक्नुहुन्छ। यो हिसाबले गर्दा हिजो बार्सेलोनाले चाहिँ एउटा बेटर म्याच निकाल्यो भन्छु। र यो अभियसली मैले भने नि कमी कमजोरी छन्, बट बार्सालाई चाहिएको म्याचै यही हो। पहिलो सिजनको पनि हेर्न सक्नुहुन्छ भने गोल त नखाएको होइन, गोल खाएको त्यही गोल हानेको र हिजोको म्याचमा यसरी चाहिँ जित निकालेर चाहिँ रियल म्याड्रिडको चाहिँ एकदमै क्लोज पुगेको छ। त्यसपछि अर्को म्याच थियो Real Madrid versus Rayo Vallecano. Obviously Real म्याड्रिडले 2 point loss गरेको छ र रायो भायकानोलाई यो हाम्रो पहिलोचोटि होइन कि रायो भायकानोको होममा गएर ड्र खेलेर पोइन्ट ड्रप गरेर आएको। र 2022देखि हामीले अवे फिक्सर रायो भायकानोसँग जित्नै सकेका छौँ। एउटा म्याच त अझ उसले जितेको छ होइन, अरू म्याच म्याक्सिमम् ड्र खेलेर आइरहेको छ। अब त्यो पहिलो एउटा रिजन छ त्यहाँको ग्राउन्ड है, पोइन्ट निकाल्न सकेन, जित निकाल्न सकेन भनेर एक्सक्युजेस दिन खोजे होइन। त्यो ग्राउन्डले गर्दा पनि धेरै टिमलाई चाहिँ त्यो ग्राउन्डमा खेल्न चाहिँ गाह्रो हुन्छ। योभन्दा पहिला बार्साले पनि ड्र खेलेर आएको छ र अन्य टिम पनि जुन रायो भायकानोको होममा खेल्नलाई चाहिँ हल्का फरक पर्छ, किनभने त्यहाँको एटमोस्फियर फरक पर्छ। अभियसली त्यही मात्र कम्प्लिट रिजन थिएन कि हामीले हिजो पनि ड्र खेल्नको कारण। अब त्यो ड्र खेल्नका रिजन अब हामीले राम्रो क्वालिटी सोअप गर्न सकेनौँ, जुन अट्याकिङमा हुनुपर्थ्यो त्यो भएन, ती थुप्रै कुरा छन्, त्यो कुरा गर्छौँ। तर एउटा रिजन चाहिँ ग्राउन्डको कारणले गर्दा पनि हामी त्यो म्याचमा चाहिँ हल्का ल्याकअप हुन पुग्यौँ। त्यसपछि हिजोको म्याचको कुरा गर्ने हो भने अभियसली यहाँ खास फन्डा क्लियर छ, अट्याकिङले केही पनि गर्न सकेनन्। या त त्यो भिनिसियस जुनियरको कुरा हेर्नु, या त किलियन एम्बापेको कुरा हेर्नुहोस्, या त ब्राहिम डियाजको कुरा हेर्नु। अनि हिजोको स्टार्टिङ 11मा डिफेन्समा पनि भन्ने हो भने एसेन्सियोलाई टाइम दिएको थियो, जुन कुरा चाहिँ मलाई खुसी पनि लागेको थियो, किनभने इडर मिलिटाउलाई त्योभन्दा पहिला चाहिँ लिभरपुलको म्याचमा चाहिँ डिस्कम्फर्ट देखिया छ भने चाहिँ, किनभने हामीले प्लेयर जोगाउनु छ, प्लेयरको हेल्थलाई कन्सियस भएर खेलाउनु छ, त्यो भएर एसेन्सियोलाई ल्याएको थियो, which is good, किनभने डिफेन्सिभली we are better. किनभने जाबी अलोन्सोले पनि आफ्टर प्रेस कन्फरेन्समा भन्यो कि हामी डिफेन्सिभली धेरै राम्रो गरे, किनभने सेकेन्ड हाफमा पनि धेरै राम्रो रायो भायकानोले चान्स बनाएको थियो, काउन्टर हान्न खोजिरहेको थियो, त्यसलाई रोक्नको लागि डिफेन्सले राम्रो भूमिका गरे हो। या त त्यो एसेन्सियोको कुरा गर्नुहोस्, या त त्यो हाम्रो डिन हाउसेनले एभरेज क्वाइट खेलेका थिए, त्यसपछि लिएर हाम्रो इडर मिलिटाउ आयो, इडर मिलिटाउको कुरा गर्नुहोस्, या त हाम्रो फुलब्याक त्यो भालभर्दे है, भालभर्दे आफै पनि डिस्कम्फर्ट छ है, जुन उसको पेन भइरहेको थियो लिभरपुलसँग पनि थियो, अनि त्यसपछि लिएर हिजोको म्याचमा पनि ऊ पछि डिस्कम्फर्ट भएको थियो, डिस्कम्फर्ट भएर पनि त्यति बेटर खेल्थ्यो क्या। And then Alvaro Carreras which is good, डिफेन्समा कुनै पनि कमेन्ट गर्ने छैन। त्यसपछि मिडफिल्डमा कुरा गर्ने हो भने कामाभिङ्गाले बेटर त गरिरहेको थिए, तर पनि जुन जाबी बल नै डिपेन्ड केमा भएको छ त चुवामेनीमा भएको छ। That's why चुवामेनीको कतै न कतै मिडफिल्डको कम्प्याक्टनेस चाहिँ मिस चाहिँ भइरहेको थियो, तर त्यति असर भएको थिएन, किनभनेपछि जुड बेलिङम पनि झरिरहेको थियो, आर्दा गुलरले पनि क्रिएटिभ गरिरहेको थियो र कामाभिङ्गा भएर गरिरहेको थियो र लास्ट मिनटसम्म पनि मिडफिल्डबाट नै हामीले केही चान्स बनायो भने मिडफिल्डबाट बनायो होइन। तर हाम्रो अट्याकर त्यो भिनिसियस जुनियरको कुरा हेर्नुहोस्, किलियन एम्बापे र भिनिसियस जुनियरलाई त लिभरपुलको म्याचपछि भूत लागे जस्तो भएको छ क्या। हिजोको म्याचमा पनि थिए थिएनन् भन्दा पनि फरक छैन क्या। भिनिसियस जुनियरले एक दुईवटा लिए, त्यहाँ त्यो मेन्डेजलाई कटाउन सकेनन्, अति डेन्जर खेल्थ्यो होइन, त्यसलाई कटाउनै गाह्रो भयो, भिनिसियस जुनियरले कटाउनै सकेनन्। एन्ड then Kylian एम्बापेको कुरा गर्नुहुन्छ भने हिजो उसको एकुरेसी भनेको pass, shot on target 0, goalless त थियो, दुईवटा म्याचमा ब्याक टु ब्याक भए र हिजोमा पनि जुन सर्ट अन टार्गेट पनि 0 भयो। भनेको मतलब अट्याकरबाट अति नै ख्ल्यात क्लोथ, न त उनीहरूले खोल्न सके, न त उनीहरूले अट्याकिङ प्रेसिङ देखाए, केही पनि देखाएनन्। एन्ड then त्यही भएर चाहिँ मलाई जाबी अलोन्सोले जे भने कि हामी डिफेन्सिभली ठिकै थियौँ, हाम्रो अफेन्सिभ जुन चाहिँ हाम्रो की प्लेयरहरू थिए तिनले चाहिँ केही गर्नुपर्ने थियो भनेर भनेका थिए। त्यसपछि मलाई हिजोको म्याचमा के पनि लाग्यो भने हल्का यो भिनिसियस जुनियर त हल्का चल्न खोजिरहेको थियो, केही एक्स्ट्रा गर्न खोजिरहेको थियो, डिबक्समा लिएर अपोनेन्ट टिमको डिफेन्सलाई चाहिँ हल्का फ्रस्ट्रेट चाहिँ बनाइरहेको थियो। अभियसली क्लिनिकल पास फाल्न नसके पनि यताउता नगरे पनि उसले डिफेन्सिभ वर्क रेट पनि देखाइरहेको थियो, बट किलियन एम्बापे लेजिनेस पनि देखिएको थियो हिजोको म्याचमा। त्यो हिसाबले गर्दा हिजोको म्याच हामीले निकाल्न सकेनौँ र हामीले इम्पोर्टेन्ट 2 पोइन्ट चाहिँ गुमायौँ, जुन कुरा हाम्रो लागि ह्याप्पी नै छ। एन्ड then हाम्रो अब योभन्दा पछाडिका सिटीसँग म्याच छ, यताउता छ होइन, जुन इन्टरनेसनल ब्रेकभन्दा पहिला हामीले चाहिँ एउटा डिसपोइन्टेड दुईवटा म्याच खेल्यौँ ब्याक टु ब्याक, जुन जुड बेलिङमको पनि हिजो स्टार्ट हेर्न सक्नुहुन्थ्यो, त्यो भनिसकेका छौँ। त्यसपछि अब ब्याक हुनको लागि चाहिँ जुन मलाई लाग्छ होइन, गोन्जालो गार्सिया, एन्ड्रिक यिनीहरूलाई पनि टाइम दिनुपर्छ, किनभने हामी बक्स प्रेजेन्स छैन, बक्स प्रेजेन्स छैन भनेर भन्छौँ। त्यसपछि जुड बेलिङम आइसके पनि हामीले जुड बेलिङमको पनि बक्स प्रेजेन्स देखिरहेको छौँ, अट्याकिङमा देखाइरहेको छ। बट जब चाहिँ किलियन एम्बापे र भिनिसियस जुनियर चाहिँ विङ्गर भएर दुइटै प्लेयरहरू जान खोज्यो भनेपछि हाम्रो बक्स नै खाली हुन्छ क्या। त्यो भएर मलाई के लाग्छ भने अब चाहिँ एन्ड्रिक र गोन्जालो गार्सियालाई पनि टाइम दिने चाहिँ आयो जस्तो लाग्छ। त्यसपछि हिजो ट्रेन्डले पनि केही समय पाएका थिए र ट्रेन्डले पनि उनको क्रसेसहरू त एउटा पनि सक्सेस भएको थिएन र ओभरअल रूपमा अभियसली म्याच बिग्रेपछि सबैको म्याच नराम्रो देखिन्छ, बट किलियन एम्बाप्पे र भिनिसियस जुनियरको चाहिँ मच डिसपोइन्टेड छ र अहिले केही बिग्रेको छैन, 3 पोइन्टको ग्याप छ र एक म्याचको डिफ्रेन्टमा छौँ र I hope हामी चाहिँ नेसनल ब्रेकपछि चाहिँ स्ट्रङ्गर भएर आउनेछौँ। जय हाला माड्रिड, thank you.